हामी नारा लगाऊ, नागरिक बचाउ महाअभियान जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। राष्ट्रवादी शक्तिहरू एक हौ।
यो राष्ट्रमा कुनै सङ्कट नआओस् भन्ने हाम्रो परिकल्पना हो।
सबै मान्छेको समस्यै समस्या छ। मैले यो समस्याको सुरुमा उजागर गर्दा गर्दा मैले आफैलाई भन्नुपर्दा मेची अञ्चलमा सबैभन्दा बढी रोजगार दिने मान्छे म आफै हो। मैले 5000 मान्छेलाई रोजगारी दिएको छु। म महिनाको 13 करोड रुपियाँ पैसा तलब पाउँछु। अहिले पनि मलाई ब्याङ्कको समस्या छैन। म ब्याङ्कको ऋण तिर्न नसकेर मलाई ब्याङ्कको ब्याज बिना गरिदेऊ भनेर म हिँडेको छैन। यो कुरा बुझ्नुहोस्। मलाई मेरो ब्याङ्कको ब्याज तिर्दिनलाई, मेरो ऋण तिर्दैन तपाईँहरूको सहयोग चाहिँदैन, तपाईँहरूको सहयोग चाहिँदैन। तर जतिखेर मेची अञ्चलमा तल झापा जिल्ला कचन कवलमा लघुवित्त र सहकारीको एकजना चेलीले 15,000, एकजनाले 40,000 र एकजनाले 60,000 तिर्न नसकेर एउटै रुखको हाँगोमा झुन्डिएर जब आत्महत्या गरे, यिनै इलाम जिल्लाका प्रेम आचार्यले शरीरमा पेट्रोल खनाएर संसद भवन अगाडि म गरी खान पाइनँ, मलाई पवन गोल्यान, मिनबहादुर गुरुङहरू र यो राज्यले गरी खान दिएन भनेर संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खनाएर आत्मदाह गरे। त्यस पछाडि मसँग के चिज थिएन, सबै कुरा थियो। अब मलाई मेरो छोरीले भने, बाबा हामीलाई पुग्ने छ, तपाईँले यो नागरिकहरू बचाउनुहोस्, बचाउनुहोस्। अरू बोल्ने मान्छे कोही निस्किँदैन। हेर्नुहोस्, इतिहासमा एकपल्ट पृथ्वीनारायण शाह निस्किनु भयो, हातमा कत्ती बोकेर निस्केर देश एकीकरण गरिदिनु भयो र नेपाल भनेर देश चिनाइदिनु भयो। त्यस पछाडि यो देश जोगाउनलाई जङ्गबहादुर राणाको, नपढे पनि मूर्खै भए पनि जङ्गबहादुर राणाको उदय भयो। त्यतिखेर पनि देश जोगाउनकै लागि थियो। र तपाईँले पनि बाबा जङ्गबहादुरको रूप धारण गर्नुहोस्, तपाईँ डराउनु हुँदैन, तपाईँले हात हालेपछि पार लाग्छ भनेर मेरो छोरीले मलाई, मेरो छोरी पनि उच्च शिक्षाको लागि एमडीमा नाम निस्किँदाखेरि यो ठाउँमा पढाउन नपाएपछि मैले छोरीलाई एयरपोर्टमा बिदा गर्दा एयरपोर्टमा छोरीले मलाई त्यो कुरा सम्झाएपछि मैले मेरो सम्पूर्ण सम्पत्ति सक्छु, तर यो व्यवस्था परिवर्तन गर्छु, तस्करहरूलाई लखेट्छु भनेर म यो अभियानमा लागेको। मैले यो अभियान सुरु गर्दै गर्दा मलाई धेरै साथीहरूले फेसबुकमा नि लोन निखा नतिर, त्यहीँ इलामकै साथीहरूले मलाई विभिन्न कुरा लेखे। म उहाँहरूलाई भन्छु, मेची अञ्चलको आजको हिसाबमा ऋणै सही सबैभन्दा धनी मान्छे मै हुँ अञ्चलकै। तर पनि मलाई गर्व छैन, म सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको मान्छे हो। म त्यो सम्पत्तिको मालिक होइन, त्यो त ती छ, त्यो ती छ। मेरो एउटै लडाइँ थियो, ब्याङ्कवालाहरूले पनि छन् यहाँ ब्याङ्कका साथीहरू, मेरो एउटै कुरा थियो, तिमी 6%मा कागज गराउँछौ अनि 3 महिनामा 16% बढाउँछौ, यो के हो? तिमी गाउँमा लघुवित्त सहकारी गाउँमा धनी बनाउन गएको होइन महिलाहरूलाई, आज उठीबास लगायो, लगायो कि लगाएन? के यहाँ ढुक्क छ, तपाईँहरूलाई ढुक्क छ कि छैन? भनेपछि उठीबास लगायो, 1 लाख रुपियाँ पैसा दिँदाखेरि हातमा 60,000 दिएर 1 लाखको कागज गरायो होइन, हो कि होइन? अनि त्यसलाई 26% ब्याज जोड्यो। त्यस पछाडि के गरौँ, 14 दिनको किस्ता बनायो। हाम्रो क्यालेन्डरमा के हुन्छ, एक वर्षको 12 महिनाको एक वर्ष हुन्छ, उसको क्यालेन्डरमा 13 महिनाको एक वर्ष हुन्छ। मान्छेलाई 12 दुना 24 चोटि किस्ता उठाउनु पर्ने 28 चोटि किस्ता उठायो। त्यस पछाडि महिलाहरू के गर्छन्, यो लघुवित्तमा फस्यो, त्यहाँबाट अर्को समूह बनायो, अर्को समूह बनायो, बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै ब्याङ्कमा पनि त्यही, ब्याङ्कको पनि त्यही। यहाँ सटरमा बसेका साथीहरूको हालत त्यही छ। लाग्ला यहाँ मेरै कारणले गर्दाखेरि अहिले मान्छे धेरै बाँचेका छन्, बाँचेका छन्। मेरै कारणले, मेरो लडाइँले मैले 16% ब्याज हुँदाखेरि मैले बोल्दाखेरि मलाई यही फिकलमा हिँड्दा, इलाममा जाँदाखेरि अनि काठमाडौँका बाटामा हिँड्दाखेरि के भन्थे थाहा छ? उहिले उहिले पहाडबाट बाउबाजेहरू औलो लाग्छ भनेर नि औँलो पनि देखाउँदैन थियो अरे, उफ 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 गर्थे अरे, क्या ओठ देखाउँथे अरे। मलाई हिँड्दाखेरि उफ उफ दुर्गै भन्थे, उफ गर्थे। तर त्यसको मजा यो सटरवाला सबैले लिएका छन्, मैले होइन, मैले ल्याएको छैन। कुरा बुझ्नुभयो? के बुझ्नुभयो तपाईँहरूले? मैले लिएको छैन। म त तपाईँहरूसँग केही माग्दैन, तपाईँहरूले मलाई 1-2 हजार रुपियाँ पैसा दिएकाले मेरो व्यवहार थामिँदैन। म चाहिँ तपाईँहरूलाई बचाउन आएको, म तपाईँहरूसँग भोट माग्न पनि आएको होइन, भोट पनि माग्दिनँ। कुरा बुझ्नु भएन? मलाई भोटको आशा पनि छैन, माननीय होला भन्ने पनि छैन, देशको प्रधानमन्त्री होला भन्ने पनि छैन। मलाई एउटै कुरो मलाई थाहा छ, म तस्करहरूलाई लखेटेर यो व्यवस्था परिवर्तन गरेर देशमा किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम गराउँछु र लघुवित्तको र सहकारीको चपेटामा परेका 20 लाखभन्दा मुनिको ऋण म मिना गराउँछु। 20 लाखभन्दा माथिको ऋण हामीले 25 वर्षलाई तिर्ने समय पाउनुपर्छ। हामी ऋण तिर्छौँ, हामीले जानेर ऋण ल्याउँ नजानेर ऋण ल्याउँ, हामीले व्यापार गर्ने भनेर ऋण लिएको भयभरका मारवाडी यो देशका तस्कर र नेता जम्मै मिलेर हामीमाथि व्यापार गरेछन्, हो कि होइन भन्नुहोस् त? आज व्यापार तपाईँहरूले गर्नुभयो कि तपाईँहरूको यहाँ सटरमा सामान कसको बेच्नु हुँदैछ? मारवाडीको। बिना पैसा नेपालभरिका नेपालीलाई सटरमा राखेर बिना पैसा काम लगाइरहेको छ। अनि के भन्छन्, म मालिक, मेरो दोकान। तपाईँ चुप लाग्नु न, हेलो, तपाईँ चुप लाग्नु न, कहाँबाट के आयो फेरि त्यो मान्छे? तपाईँहरूले बुझ्नुभयो नि, यो घर मेरो हो भन्छन्, यो घर तपाईँहरूको होइन। मैले अघि भने एकजना साथीले 85% मान्छेको जग्गा जमिन लघुवित्त सहकारी ब्याङ्क मार्फत केमा छ? जागती छ ब्याङ्कमा, छ कि छैन? अब तपाईँहरूले तिर्न नसकेपछि के हुन्छ? यो के हुन्छ? लिलाम भएपछि कसको नाममा जान्छ? अनि तपाईँहरूको बास कहाँ हुन्छ? हो, बास कहाँ हुन्छ? हो, आजको देशको स्थिति मैले तपाईँहरूलाई छर्लङ्ग बनाइदिँदैछु। अघि त्यहाँ फिल्म हेर्नुभयो होला होइन तपाईँहरूले? त्यहाँ देख्नुभयो नि सिंहदरबारमा आगो कसरी लगाएछन्, तपाईँको सर्वोच्चमा आगो कसले लगाएको छ, किन लगाएको रहेछ? अनि तपाईँहरू के भन्नुहुन्छ थाहा छ? फलानो फलानो फलानो। कुलमानजीले अस्ति भन्दै हुनुहुन्थ्यो, अबको 10 वर्ष पछाडि म त बिजुली फ्रीमा दिन सक्छु भनेर। म बिजुली फ्रीमा दिन होइन, महिनाको 5 लाख कमाउने बनाउन बिजुली आफै किन्छ, आफै किन्छ। तिमीले 5,00,500 रुपियाँको महिनामा पाल्ने बिजुली फ्री दिनु पर्दैन, 5 लाख रुपियाँ महिनाको कमाउने वातावरण बनाइदेऊ न। कुरा बुझ्नुभयो के? स्वास्थ्य फ्री भनेको छ, शिक्षा फ्री भनेको छ। हामीलाई स्वास्थ्य र शिक्षा फ्री चाहिँदैन। हामीलाई के चाहियो? हामीलाई काम गर्ने, हामीलाई गरी खाने बाटो बनाइदेऊ न। हामी ऋण पनि तिर्छौँ, आफ्ना छोराछोरी पनि पढाउँछौँ, आफ्नो उपचार पनि आफै गर्छौँ, बिजुलीको पैसा पनि आफै तिर्छौँ। त्यही भन्न खोजेको हो नि हामीले। हस्पिटलमा गएर उपचार गरेर फ्री भनेर भन्न मिल्छ? पैसा तिरेर गर्न पाइयोस् न, अनि न मजा हुन्छ। अनि स्वास्थ्य फ्री भनेको छ, शिक्षा फ्री भनेको छ, बिजुली फ्री भनेको छ, यो फ्री भनेको छ, खोक्रो नारा लगाएको छ। खोइ त हामीले जान्दाखेरि राजनीतिक पार्टीहरू आउँदा यही नारा लगाएको होइन। आजसम्म कसले शिक्षा फ्री पायो, कसले स्वास्थ्य फ्री पायो, कसले पायो भन्नुहोस् त? कसैले पाएको छ? अहिले धन्न मैले बिमा ल्याइदिएको छ र मैले फ्री गरिदिँदैछु झापामा, मैले चाहिँ गरिदिँदैछु यहाँका मान्छेलाई फ्री उपचार। कुरा बुझ्नुभयो कि? उहाँ पर्तिर अहिले के अरे पर यो सूर्योदय हुने ठाउँ, त्यहाँ पनि अहिले 4-5 जना डक्टर पठाएर फ्री चेकअप गरिदिँदैछु, 2 दिनको शिविर चलाइदिँदैछु श्री अन्तुमा आजै हो मात्रै। किनभने मेरो बरगतले भ्याएसम्म म तपाईँहरूको लागि लडेको छु, म मेरो लागि लडेको होइन। म अस्ति प्रधानमन्त्रीसँग गएर मैले माग राख्दाखेरि 27वटा माग राखेँ। 27वटा माग राख्दाखेरि मैले उहाँलाई के भने, यी माग मेरा होइन, मेरा होइन। ती मागमा मैले म सांसद हुन्छु भने पनि थिएन, मन्त्री हुन्छु भने पनि थिएन। त्यो मागमा ब्ल्याक लिस्ट फुकुवा गरिदेऊ भनेको थियो। ब्ल्याक लिस्ट म होइन, ब्ल्याक लिस्ट म होइन। लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना गरिदेऊ भनेको मेरो होइन। मैले त यसै तिर्ने मौका 20 वर्ष पाएको छु। मेरो त प्रोजेक्ट हो, मेरो त केही पनि हुँदैन। कुरा बुझ्नु भएन? जसलाई अप्ठ्यारो पर्छ देशको लागि। त्यहाँ मेरो के थियो, विदेशका खाडीका जेलहरूमा आज 7000 जना युवाहरू जेलमा छन्, युवा युवती, तिनलाई फर्काउँ। मेरा छोराछोरी विदेशका जेलमा छैन। विदेशका डान्स बारमा हाम्रो चेलीहरू बेचिएका छन्, ती चेलीहरूलाई ल्याएर नर्स बनाएर बरु पठाइदेऊ न, रेमिटेन्स नै चाहिन्छ भने। मेरा छोरीहरू त बाहिर छैन, मेरो आफ्नो छोरी। तर पनि एउटा नेपाली भएको नाताले, यो धरतीपुत्र भएको नाताले जानेर नजानेर जिम्मेवार लिनुपर्छ भनेर मैले उहाँलाई यो सम्पूर्ण समस्या भनेको नेपाल र नेपाली नागरिक हो, हेर्को हो, तपाईँहरूले गरिदिनु पर्यो भनेर भनेपछि मैले अनि अर्को एउटा कुरा राखेँ। 62-63को म्यान्डेट, जुन जनआन्दोलनको म्यान्डेट, के राज संस्था हटाउने थियो, के हिन्दू राष्ट्र हटाउने थियो, के सङ्घीयता ल्याउने थियो, प्रदेश ल्याउने थियो? थिएन। एकैचोटि यो कहाँबाट आएर पस्यो। त्यसले गर्दाखेरि अब हामीले र त्यो संविधानमा के लेखेको छ भन्दाखेरि हरेक 10 वर्षमा संविधान संशोधन गर्ने भनेर लेखेको छ। आज 72, 10, 82, अब 83 लाग्दैछ, 11 वर्ष भयो। संविधानमा नमिलेका कुरा जनमत सङ्ग्रहबाट गरौँ भन्ने कुरा मेरो हो। मेरो कुरा के हो भने आन्दोलन नगरौँ, झगडा नगरौँ। जस्तो 75जना जे बच्चाहरू मरे अस्ति जेनजीको नाममा, आज जेनजी 165 टुक्रा, जता गयो जेनजी नै जेनजी, फिकलको एउटै जेनजी, इलामको अर्को जेनजी, ताप्लेजुङको अर्को जेनजी, पशुपतिनगरको अर्को जेनजी, जेनजी जेनजी, काठमाडौँमा गयो जो पनि जेनजी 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 भन्दा भन्दा नाक लागिसक्यो मलाई त, के को जेनजी? अनि हिजो बेलुका जेनजीहरूको लडाइँ हेर्नुहोस् प्रधानमन्त्रीको। अनि यो त के भयो भने केटाकेटी आए, गुलेली खेलाए, मटेक्राको नाच, हो कि होइन? त जेनजीको म्यान्डेट के थियो भन्दाखेरि भ्रष्टाचार विरुद्धको, जो भ्रष्टाचार विरुद्धको कुरामा त म पटक पटक जेल गएको नि त। मैले खड्गप्रसाद ओलीलाई कम्बोडियाको लगानी ल्याएर देखाएकै दिन मलाई पक्रेको होइन, भोलिपल्ट 58 अर्ब रुपियाँ पैसा कम्बोडियामा लगाएको छ तिनवटा पार्टीले। कुरा भन्नुभयो। अनि यो 20 लाखभन्दा मुनिको ऋण कहाँबाट मिना हुन्छ? पुलिसलाई महिनाको तलब कहाँबाट हुन्छ भन्छ। अरे भ्रष्टाचार गरेको पैसा ल्याउन जम्मै कुरा गर्न पुग्छ, कहाँबाट पुग्छ? म जस्तो मान्छे ठाउँमा पुगोस् न, उनीहरूले सोध्नै पर्दैन त्यो मेरो काम हो कसरी गर्नुपर्छ भने। त्यो मेरो काम हो नि त, कहाँबाट ल्याउँछ, के गरेर ल्याउँछ भनेर। अनि त्यो पनि विदेशमा बसेर फेसबुकमा लेख्ने। हेर्नुहोस्, आफ्नो देश छोडेर गएर, आफ्नो देश छोडो अनि विदेशमा गयो, त्यो चाहिँ स्थिति। तपाईँहरूलाई मैले जम्मा जम्मी बुझाउन खोजेको कुरा के हो भने यही तरिकाले अब चुनाव भन्दैछ त 75जना मान्छे मराएर, बच्चा मराएर, सिंहदरबारमा आगो लगाएर सर्वोच्चमा कसरी आगो लगाएको छ त्यो त अघि मैले देखाइदिएँ। बालेनजीले, हाम्रो निश्चल खरेलले नै भनेको छ त्यहाँ भाइले, thank you Balen. कुलमानजी कहाँबाट हुनुहुँदो रहेछ, सन्दुक रुइतीमाथि ताप्लेजुङको कहाँबाट चल्नु भएको रहेछ? अझै तपाईँहरू के भन्नुहुन्छ, बालेन, रवि, हर्क, कुलमान भन्नुहुन्छ नि, भनिराख्नुहोस्। ए केपी पनि भन्नुहोस्, शेरबहादुर पनि भन्नुहोस्, मलाई भन्नु पर्दैन। तर जम्मा जम्मी उहाँहरूको म्यान्डेट, उहाँहरूलाई म सोध्छु के हो त उहाँहरू? जस्तो कुलमानजीकै चुनावमा जानको लागि यत्रो सिंहदरबारमा किन आगो लगाइयो, 75जना मान्छे किन मराइयो, किन भ्रष्टहरूलाई पक्रिएन, किन 23 गतेको जघन्य अपराध गर्ने मान्छेहरूलाई पक्रिएन? र आज त्यो जो जेनजी विद्रोह गर्यो त्यो बच्चाहरूलाई आज नेपालभरि 4000 बच्चाहरू थुनेर राखेको छ, किन त्यसलाई थुनेर राखियो, किन छोडिएन भनेर मैले अस्ति कुरो उठाएँ। के 84को चुनाव 82मा गराउनलाई जेनजी आन्दोलन हो? होइन नि। त्यसले गर्दाखेरि मैले प्रधानमन्त्रीलाई स्पष्ट कुरा के रहेको छ भने तपाईँले जेनजीसँग कुरा गरे जस्तो होइन, तपाईँले खड्गप्रसाद ओलीसँग प्रचण्डसँग कुरा गरे जस्तो होइन, कुरा भन्नु होइन। तपाईँले के बुझ्नुहोस् भने हामीसँग सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, जो पिछडिएको वर्ग छ त्यो वर्गको विषयको कुरा गरेका छौँ हामीले। र हाम्रा माग 20 लाखभन्दा मुनि तपाईँ कति गर्न सक्नुहुन्छ अहिले? गरिदिनुहोस्, ब्ल्याक लिस्ट हटाइदिनुहोस् अहिले, कमसेकम व्यापारीहरूले गरी खान पाउँ। ब्ल्याक लिस्ट पनि कस्तो छ भने एउटाले ऋण लिन्छ, छिमेकीलाई ल्याएर साँचिरहेको त्यो छिमेकी पनि ब्ल्याक लिस्टमा छ, अनि खाता पनि चल्दैन, दाना पनि चल्दैन, पानी पनि चल्दैन, पासपोर्ट पनि चल्दैन। बाउले कारोबार बिगाएर भने छोरो नाति पनाति मरेर गएका हजुरबाउ हजुरआमा सुद्धा ब्ल्याक लिस्ट। यस्तो पनि हुन्छ कानुन। अनि काम गर्ने मान्छेलाई जम्मै ब्ल्याक लिस्टमा हालेर तपाईँहरूले के गर्न खोजेको भनेपछि अहिले हिजो मुख यसो गरेर हेर्नेहरूलाई लाज लाग्न थाल्यो क्या अहिले लाज लाग्न थाल्यो। अस्ति मुख छाडिहाल्यो, दुर्गा प्रसाईलाई बेबेतुरी भनिहाल्यो, हावा भनिहाल्यो, अहिले जम्मै दुर्गा प्रसाईले भनेको कुरा लागु हुन आँट्यो, पुगो। अब कसरी बाहिर निस्क्यो? पहिला औँलो निकालौँ कि मुठी निकालौँ कि टाउको निकालौँ भएर अब मान्छे अहिले के चाहिँ भन्छन् भने पहिला हाम्रो अभियानमा मान्छेहरूलाई अभियानको मान्छे हुँदाखेरि लाज लाग्थ्यो एउटा एउटा थिए। अहिले एमालेको मान्छे काङ्ग्रेसको मान्छे भन्दाखेरि लजाउने स्थितिमा पुगेको छ अहिलेको स्थिति। त्यो कुरा भन्नुभयो कि त्यो कुरा। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यहाँ हाम्रो यस्तो मिलेर बसेको समाज हो नि, राई लिम्बू होइन, अब अरू अरू दमाई विश्वकर्मा हो कि होइन, मगर बाहुन छेत्री सबै मिलेर बसेको समाजमा आज विभिन्न नाममा राज्य छुट्यायो प्रचण्डले। प्रचण्डले राज्य छुट्याएर अहिले सबै कुरा सनक्कै सकेर हेर्नुहोस्, नातिनी दुईटी नातिनी, एउटी नातिनीलाई स्विजरल्यान्डमा घर, एउटी नातिनीलाई अमेरिकामा घर, पैसो जति सबै बाहिर पठाएर अहिले गीत गाउन थालेका छन् हिन्दीबाट, कुनै के पहाड हो कि चट्टानको कुनै के करा दिया है भन्दैछन्। म भन्छु यो कम्युनिस्टहरूको लाल किल्ला हो नि, हो कि होइन? कम्युनिस्टहरूको लाल किल्ला थियो नि, आज कम्युनिस्टहरू कहाँ गए? आज गाउँ हेर्नुहोस्, सबै गाउँ खाली, लास उठाउने मान्छे छैन। यो फिकल बजार आजभन्दा 5 वर्ष अगाडि यस्तै मात्रै थियो। यहाँ मैले किस्ताबन्दीमा सामान बेच्न आएको हो नि, होइन दाइ? उहाँलाई थाहा छ। म यहाँ बसेर खाना खान्थेँ यहाँ दिदीका दोकानमा यतापट्टि, तपाईँहरूकोमा त्यहाँ छुर्पी खान्थेँ। आज फिकल दोकानको कुन चाहिँ व्यापारी, एउटा व्यापारी खुसी छ? कुन व्यापारी खुसी छ? अनि अझै हाल्नुभयो अब आउने चुनावमा भोट ड्याम कि ड्याम, एक छापे हाल्नुहोस् है, एक छापे। अब त सिंहदरबारमा सर्वोच्चमा आगो लगाउनु पनि आएका छन् नयाँ। आज मैले एउटा ढकाल छ नि पश्चिमतिरको, बारबारा फाउन्डेसनको टप लिडर हो यो पल्ट, सागर ढकाल भन्ने। यो चुनाव हामीले जितेनौँ भने कुलमान हामी बालेन सबैजना जेलमै बस्ने हो भन्दै थियो। त मेरो भनाइ के भने गल्ती गरेको रहेछ र जेलमा बस्नुपर्ने रहेछ त। यो चुनाव मैले हारेँ, म उठिनँ भने पनि मैले जेलमा बस्नु पर्दैन, मैले केही गरेकै छैन, म किन जेलमा बस्ने? ऊ त जेलमा बसिन्छ भनेर उहाँ नखु कारागारमा गएर रवि लामिछानेलाई भेटेर बाहिर निस्केर हेर्नुहोस् है, जब चुनाव आयो त्यो मान्छे यहाँ आउँछ, जब चुनाव सकियो साउथ अफ्रिकामा जान्छ एनजिओको काममा।
अनि कहाँ हिँडेको अरे भन्दा देश बनाउन डडेलधुरा हिँडेको अरे। हेर्नुहोस् है, गजब ताजुबको कुरा होइन, ताजुबको कुरा हो कि होइन? जबसम्म मान्छेले धरती चिन्दैन, जबसम्म मान्छेले आफू जन्मेको माटो चिन्दैन, तपाईँहरूले के बुझ्नुहोस् भने आफू जन्मेको माटो नचिन्ने, आफ्नो धर्म नचिन्ने, आफ्ना बुवा आमा नचिन्ने, आफ्नो परिवार नचिन्ने नि त्यो मान्छेको संस्कार होइन, त्यो मान्छे मान्छे होइन, त्यसले दुःख पाउँछ। यहाँ मात्रै दुःख पाउने होइन, अब आउने जुनीमा पनि दुःख पाउँछ। म अहिले किन लागेको छु, मेरो 6 जना दाजुभाइ हौँ हामी। म तपाईँहरूलाई भन्छु, हाम्रा 6 किसिमका दाजुभाइ छन्, 6 किसिमका कुरा छन्, कुरै मिल्दैन हामी 6 जना दाजुभाइको। सुन्नुहोस् है कुरा, किनभने म भन्छु त, मैले त्यो जुनीमा राम्रो काम गरेको थिएँ होला, आज पनि राम्रै काम गरिदिएको छु। किनभने शरीर पो मरेर जाने हो त, यो भौतिक शरीर माटोमा मिसिन्छ, तर मेरो आत्मा त मर्दैन नि। अब आउने जुनीमा पनि मैले राम्रै काम गर्छु भनेर आज पनि म तपाईँहरूलाई बचाउन लागेको, तपाईँहरूलाई माग्न, तपाईँहरूसँग सहयोग माग्न, तपाईँहरूसँग चन्दा माग्न, तपाईँहरूसँग चिया खान, भात खान म कहिले पनि आउँदैन। बरु सकिन्जेलसम्म यहीँबाट कतिजना बिरामीहरूलाई उपचार फ्री गरेर पठाएको छु। मेरो बर्गतले भ्याएछु न मेची अञ्चलमा मेडिकल कलेज ल्याइदिएको छु। अब त्यसको कारणले बिस्तारो विद्यार्थी बढ्दै गएपछि ती विद्यार्थी घुम्न आउने, यही कन्याम हो, फिकल हो, दुई छाक भए पनि भात खाइदिन्छन्, यहाँको 2 कप भए पनि चिया बिक्छ, यहाँको 2 बोतल भए पनि हाम्रो दिदीको बियर बिक्छ, हो कि होइन? त्यसले गर्दाखेरि म तपाईँहरूसँग भोलि पर्सि अब भ्याइयो भने फेरि पनि आउला। म तपाईँहरूलाई एउटा चाहिँ के भन्न आएको भने 20 लाखभन्दा मुनिको ऋण केही न केही, जस्तो 16% ब्याज थियो हिजो, आज कमसेकम 6%मा आयो होइन? आगे आएन के भात खानुभएको छैन तपाईँहरूले? अलिक बोल्नुहोस् न, आयो होइन? कसै एउटा काम त्यो हो। अब 20 लाखदेखि मुनिको लघुवित्त र सहकारीको ऋण केही भए पनि मिना गर्न पनि सुरुवात भयो र ब्ल्याक लिस्टमा परेका मान्छेहरू छन् झन्डै झन्डै 24 लाख, ती मान्छेहरू 6 लाख परिवार छ, झन्डै 24 लाख मान्छे छन्, तिनलाई ब्ल्याक लिस्टबाट खोल्न पाइयो भने भोट त जेलाई हाले पनि हुन्छ, हाल्नुहोस्, हामीलाई हाल्नु पर्दैन, हामीलाई हाल्नु पर्दैन। भोट फेरि एमालेलाई नै हाल्नुहोस्, डल्लो पर्ने गरी। हामीलाई हाल्नु पर्दैन। हाम्रो पार्टी आउन पनि सक्छ, नआउन पनि सक्छ। हाम्रो काम के हो? देश बचाउने हो। कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि म यहाँबाट तपाईँहरूलाई के भन्न चाहन्छु भने, मलाई मेरो देश, त्यसमा पनि मेची अञ्चलको किन माया लाग्छ त मलाई थाहा छ। म जन्मिँदाको साथी मेची अञ्चलको बिर्तामोडमा गाडिएको छ क्या, त्यो माया छ मसँग। त्यसले गर्दाखेरि म पटक पटक यहाँ आइरहेको छु। कुरा बुझ्नुभयो कि? मलाई त्यो धरतीको माया छ, तपाईँहरूको माया छ। मलाई यहाँ आयो तपाईँहरूले माया गर्नुहुन्छ। अहिले धनगढीमा गयो यस्तै तपाईँहरूसँग मेरो यस्तै माया गर्ने मान्छे छ, कैलालीमा गयो यस्तै, जुम्लामा गयो यस्तै। हेर्नुहोस्, आज मैले अस्ति प्रधानमन्त्रीलाई भने यो व्यवस्था बदलौँ, जन्म सङ्ग्रहमा जाउँ भन्दाखेरि त्यहाँ अलिकति उहाँले किन के कारणले भन्नुभयो। मैले के भने, जुन व्यवस्था छ यो व्यवस्थामा प्रधानमन्त्रीज्यू तपाईँले नै आफ्ना छोरा र बुहारी, आफ्नी छोरी आफ्ना घरमा राख्न सक्नु भएन आफ्ना देशमा। यो व्यवस्थामा तपाईँलाई नातिको याद आउँदैन? मलाई हिजो बेलुका नातिले जुत्ताले झटाएर भन्दाखेरि एक आलामा लाग्यो, तर आनन्द आयो क्या, नातिले जुत्ताले हान्यो, कुदेर आउँछ मलाई, लात्ताले हान्छ। नाति र हजुरबुवाको माया कति माया हुन्छ, कति आनन्द लाग्छ। कहिले कहिले दारी काटेको बेलामा चलाउँछ, आएर दारी अलिकति काट्छ भने काटौ काटौ गरेर सोध्छ, त्यो माया पाइन्छ। आज हजुरबुवा एकातिर, नाति अर्कातिर, छोरो अर्कातिर, बुहारी अर्कातिर, ए बारीमा ढक्कमक्क सयपत्री र मखमली फुल फुलेका छन्, फुल टिपेर माला गाँस्ने दिदीबहिनी घरमा छैनन्, फुलको माला लाउने दाजुभाइ घरमा छैनन्, अनि सबै विदेशमा पठाएको छ। विदेशबाट पठाएको पैसो रेमिटेन्स भनौँ, ब्याङ्कको किस्ता, सहकारीको किस्ता, लघु किस्ताको किस्ता, उ तपाईँहरूको हातमा उस्ताको उस्तै हो कि होइन भन्नुहोस् त?
अनि तपाईँहरूले यसरी गाउँ रित्तो पारेर आज किन तपाईँहरूको, म भन्दैछु, इलामको चिया किन बिक्दैन?
यो पनि सम्बोधन गरिदिनु पर्ने छ सर, यो सम्बोधन गरिदिनु पर्ने छ।
इलामको छुर्पी किन बिक्दैन? इलामको दुध किन बिक्दैन? वर्ल्डमा फेमस होइन 7वटा अ भनेर, अलैँची, अदुवा, अम्लिसो भनेर ओलन आज किन बिक्दैन? आज दुध लगेर तपाईँहरूले त्यो के भन्छ डेरीमा दिएर डेरीबाट घिउ लिनु परिरहेको छ, छ कि छैन? मैले त सुनेको है। अनि तपाईँहरू त्यो घिउ लगेर त्यो ब्याङ्कलाई पनि घिउ किस्ता बुझाइदिनु नि। त्यसले गर्दाखेरि म एउटा कुरा के भन्छु भने यहाँबाट जति तिमीहरूले लिलाम गर्ने लिलाम गर्यौ, लिलाम गरेर मात्रै धर पाउँदैनौ। अहिले अर्थमन्त्री र गभर्नरले पनि बोल्न थालेका छन् मेरो कुरा। मैले भनेको छ, यदि नेपाली जनतालाई भएका घर जग्गा जमिन कसैले पनि यहाँ सुकुम्बासी हुनलाई व्यापार गरेको होइन नि, व्यापार गरेको होइन, दुई पैसा कमाउने भनेर हामीले व्यापार गरेको। र ब्याङ्कवालाहरूले पनि कान खोलेर के बुझ्दा हुन्छ भने अब धितो लिलाम गर्ने धृष्टता नगर्दा हुन्छ। भोलि तपाईँहरूले धितो लिलाम गर्नुभयो भने म जस्तो चाहिँ फेरि नि, म जस्तो जङ्गबहादुर चाहिँ नि प्रधानमन्त्री भयो भने ती पहिला जग्गा जसका छन् त्यसैका नाममा नयाँ धनी पूर्जा बनाएर दिन्छु, नयाँ धनी पूर्जा बनाएर, लाल पूर्जा बनाएर। मेरो बाबुको के जान्छ, मैले आदेश गर्दा हुने हो। मैले एक्जिक्युटिभ पावर एक्सर्साइज गर्न जानेको छ, मैले बुझेको छु। मैले त अस्ति भन्ने प्रधानमन्त्रीलाई, यो कुर्सी भनेको एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने कुर्सी हो, पावर एक्सर्साइज गरेर निकाल्नुहोस्। विज्ञलाई सोध्छु भनिदिनुहुन्थ्यो, के को विज्ञलाई सोध्नुहुन्छ? विज्ञ र बुद्धिजीवीले बिगारेको देश हो यो, विज्ञ र बुद्धिजीवीले बिगारेको देश होइन। अब झलनाथ खनाल आउँछन् अलिक दिनमा लट्ठी टेकेर यहाँ भोट माग्न फेरि। ओथारा बसेको कुखुरो खाएको अरे माथि झलनाथ खनालले माथि पहिला लुक्दाखेरि त्यहाँ गएको थिएँ भाइ माथि शान्तिनगरमा। एकजना दिदीले के भन्नुहुन्थ्यो भने इरौटारमा होइन, ओथारा बसेको कुखुरो राति काटेर झलनाथ खनाललाई खुवाएको। हो कि? अझै पनि अब पनि तपाईँहरूको बुद्धि आएन, अब पनि मासु भात रक्सीमा, मासु भात रक्सीमा है बिक्नु भयो भने नि अबको 10 वर्ष पछाडि तपाईँहरू मरेर जानुहुन्छ, तपाईँहरूको उपचार गर्ने पैसा हुँदैन। मैले देख्छु त हस्पिटलमा यहाँ मलाई भक्कु मुख छाडिरहेको हुन्छ क्या युट्युबमा, अनि उहाँ पुगेपछि चाहिँ दाजु गल्ती गरेँ यति छुट गरिदिनु पऱ्यो नि भन्छ। त जानु नि बालेनसँग माग्नु, कुलमानसँग जानु, सुशीला कार्कीसँग जानु, सिंहदरबार आगो लगाउनेसँग, मलाई किन भन्नु भनिदिन्छु। एउटा एजेन्डा छ। आज तपाईँहरूलाई म भनौँ 2 करोड 90 लाख जनसङ्ख्या भएको देश, 2 करोड 90 लाख जनसङ्ख्या भएको देश, 1 करोड 60 लाख मान्छे विदेशमा छन्, 70 लाख मान्छे सुकुम्बासी भएछ, 70 लाख, बुझ्नुभयो? पैसा जति कोसँग छ भन्दाखेरि जम्मा 100 जनासँग छ। 16 परिवार मारवाडी, 10 जना नेपाली व्यापारी दलाल छन् बिचौलिया,